वा अहिलेको सुरेश अधिकारी यहाँको वनको अहिले मन्त्री हुँदै गर्दा, यहाँ अहिले हाम्रो भर्खर बोल्ने प्रकाशजी, यहाँ अहिले हाम्रो कार्यक्रम सञ्चालक यहाँको पालिकाको सभापति हुँदै गर्दा, यहाँहरू थुप्रै 5वटा पालिकामा हाम्रो साथीहरू हुनुहुन्छ। अहिले यहाँ थुप्रै साथीहरू निर्वाचित हुनुभएको छ, मेयर हुनुहुन्छ, गाउँपालिकामा हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। यत्रो निर्वाचनको मोर्चामा 15 सालमा पनि सफलता प्राप्त गर्ने, अहिले पनि सफलता प्राप्त गर्दै गर्दा निर्वाचित हुने साथीहरू त थोरै हुनुहुन्छ, तर कति साथीहरूले गाउँमा दुःख गर्नुभएको छ, जसको कारणले गर्दा सफलता प्राप्त भएको छ। प्रतिबन्धित कालमा दुःख गर्नुभएको छ, माओवादीको त्यो दुःख दिएको त्यो काल, त्यो 15-20 वर्षको समयमा दुःख गर्नुभएको छ। म मञ्चमा बसेको सबै साथीहरू त आफै यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ, त्योभन्दा पनि तल बस्नुभएको तपाईँहरू, जसको कारणले गर्दा पार्टीका एक कैयन साथीले जिम्मा मौका पाउनुभएको छ, तपाईँहरूप्रति हृदयबाट सम्मान प्रकट गर्न चाहन्छु। तपाईँहरू सबैभन्दा बढी माननीय हुनुहुन्छ। यो पार्टीमा शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, म यो पार्टीको महामन्त्री छु, यहाँ थुप्रै नेताहरू यहाँ हुनुहुन्छ। नेपाली कांग्रेस पार्टीमा कोही पनि ठुलो कोही पनि सानो छैन। तपाईँ गाउँमा बस्ने पार्टीको क्रियाशील सदस्य र शेरबहादुर देउवा बराबर हो। तपाईँ गाउँमा बस्ने एउटा युवक र म बराबर हो। कांग्रेसको सभापति, महामन्त्री, प्रदेश सभापति, सभापति भनेको यो केवल पदीय जिम्मेवारी मात्रै हो। हामी सबैजना बराबर छौँ र तपाईँहरू जस्तो तल बस्ने साथीहरूकै मेहनतबाट हामी केही साथीहरूले जिम्मा पाएका छौँ। तपाईँहरू सबैलाई हृदयबाटै सम्मान प्रकट गर्छु। 10वटा पालिका छ यहाँ, 10वटा पालिकाबाट साथीहरू आउनुभएको छ। 4000 भन्दा बढी क्रियाशील सदस्य साथीहरू हुनुहुन्छ। ती सबै साथीहरूलाई, सबै ठाउँबाट आउनुभएको साथीहरूलाई मेरो सबैलाई फेरि एकपल्ट हार्दिक सम्मान छ। मलाई ठ्याक्कै वर्ष याद छैन, तर 65 साल जस्तो लाग्छ मलाई, 64-65 साल हो। म अहिलेको हाम्रो सभापति, त्यो बेलामा पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो आदरणीय शेरबहादुर दाईसँग दाङ सल्यान हुँदै रुकुम गएको हुँ। सल्यानमा अलिअलि होहल्ला गरेका थिए साथीहरूले, तर रुकुम पुग्दै गर्दा माओवादीको साथीहरूले थेग्न सकेन र ढुङ्गामुढा गरेको चौरजारीमा मलाई याद छ। पछि फेरि केही समयपछि आएँ, फेरि म रुकुमको कार्यक्रममा आउँदै गर्दा रुकुममा फेरि ढुङ्गामुढा भयो। म सल्यान हुँदै थारमारे हुँदै साथीहरूलाई भेट्दै भेट्दै फर्केको म सम्झन्छु। त्यो बेलाको अवस्था अहिलेको भन्दा धेरै फरक थियो, प्रतिकूल थियो, अप्ठ्यारो थियो। तर त्यो अप्ठ्यारोको बेलामा पनि पार्टीको साथीहरूको बिचमा ठुलो उत्साह थियो। हाम्रो साथीहरू मारिएका थिए, भविष्य अनिश्चित थियो, के हुन्छ भन्ने थाहा थिएन, तर पनि एउटा खालको साथीहरूकोमा एउटा भरोसा म देख्थेँ। पार्टीको अवस्था मात्र होइन, देशको अवस्था पनि अहिले त्योभन्दा धेरै अनुकूलको अवस्था छ, धेरै सजिलो अवस्था छ। तर अघि नै हाम्रो यहाँ महामन्त्री, पार्टीको आदरणीय प्रदेश महामन्त्रीजीले भन्नुभयो, निरञ्जन दाईले भन्नुभयो, अरू साथीहरूले पनि त्यसमा थप्नु भएको छ। यसो त्यसैभरि जाँदै गर्दाखेरि हाम्रो साथीहरूलाई भेट्दै गर्दा पनि हामी हताश भएको देख्छौँ, कतिपय ठाउँमा साथीहरू चिन्तित देख्छौँ, निराश भएको देख्छौँ। र पार्टीको साथीहरू भनेको पनि आखिर नागरिकहरूकै एउटा तब्का हो, नागरिकहरूकै बिचमा यस्तो छ कि भनेको जस्तो हामीले महसुस गर्छौँ। चिया चौतारामा त्यस्तै कुरा सुन्छौँ, सामाजिक सञ्जालमा त्यस्तै कुरा सुन्छौँ, तपाईँहरूसँग एकान्तमा कानेखुसी गर्यो, बात मार्यो भने त्यस्तै कुराहरू आउँछ। तर त्यो अत्यन्त प्रतिकूल दुःखको बेलामा जतिखेर के हुन्छ भन्ने टुङ्गो नभएको बेलामा चाहिँ हामी खुसी हुने वा भविष्यप्रति आश्वस्त हुने। अहिले त्यो बेलाको भन्दा धेरै कुरा ठिकठाक हुँदै गर्दा चाहिँ हामी कता कता आत्तिएको जस्तो हुने, कता कता हामी अल्मलिएको जस्तो हुने। यस्तो अवस्था किन आएको वा यो अवस्था के हो? यो अवस्थालाई चिर्ने दायित्व कसको हो? यो अवस्थालाई चिर्ने दायित्व नेपाली कांग्रेस पार्टीको हो, हाम्रो। हामी संसदको सबैभन्दा ठुलो पार्टी छौँ। अहिले हामीले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, हामीले चाहेको दिन प्रधानमन्त्रीबाट हटाउने ताकत पनि राख्छौँ। हामीले बनाएको प्रधानमन्त्री हुनुहुन्छ, हामीले चाहेको दिन प्रधानमन्त्री बदल्ने ताकत पनि राख्छौँ हामी। र केही समयपछि हाम्रो नेता प्रधानमन्त्री पनि बनाउँछौँ हामी। मुख्यमन्त्री हामीले बनाएका छौँ, केही समयपछि कर्णालीको साथीलाई अघि मैले भने जीवन शाहीलाई फेरि हामी यहाँको मुख्यमन्त्री बनाउँछौँ। अहिले 3टा मुख्यमन्त्री हाम्रो हुनुहुन्छ, 330वटा पालिकाको प्रमुख हाम्रो हुनुहुन्छ, 2665वटा वडाको वडा अध्यक्ष हाम्रो हुनुहुन्छ। हामी नेपालको सबैभन्दा ठुलो पार्टी हो। नेपालको सबैभन्दा ठुलो पार्टी भएको हुनाले गर्दा देशको अहिलेको अवस्थालाई चिर्ने काम नेपाली कांग्रेसको हो, म यो भनिरहेको छैन। हो, त्यस कारणले पनि हो, तर त्यो कारणले मात्र होइन, त्योभन्दा पनि ठुलो कारण हामी नेपालको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी भनेको हामीले कति भोट ल्यायौँ त्यसको आधारमा होइन, यो राष्ट्रको सबैभन्दा जिम्मेवार शक्ति भएको हुनाले गर्दा हामी नेपालको राष्ट्रिय पार्टी हो, यो हाम्रो जिम्मेवारी हो। 2060 सालमा गिरिजा प्रसाद कोइराला कैलालीको धनगढीमा आउँदै गर्दा पार्टीको कार्यक्रममा भाग लिइरहँदै गर्दा समाचार प्राप्त भयो कि त्यही कार्यक्रममा भाग लिन आउनुभएको एउटा साथीलाई निर्ममतापूर्वक माओवादीले हत्या गर्यो। गिरिजाप्रसादले भन्नुभयो, यो कार्यक्रम बन्द गर, म त्यो साथी कहाँ जान चाहन्छु, उसको परिवारलाई भेट्न चाहन्छु, म झन्डा उडाउन चाहन्छु। प्रशासनले भन्यो, पूर्व प्रधानमन्त्रीजी तपाईँ जान सक्नुहुन्न, तपाईँको सुरक्षाको जिम्मा हामी लिन सक्दैनौँ। गिरिजाप्रसादले भन्नुभयो, म जान्छु। प्रशासनले जान दिएन। काठमाडौँ फर्किसकेपछि पार्टीको साथीलाई राखेर भन्नुभयो, यो कस्तो अवस्था हो, म कस्तो पार्टीको सभापति हो, मेरो पार्टीको एउटा सदस्य मारिँदै गर्दाखेरि म झन्डा उडाउन जान सक्दिनँ भने यो बेलामा मेरो राजनीतिको अर्थ के हो, म सभापति हुने कुराको के अर्थ रहन्छ? त्यसैले अब मेरो पार्टीको सभापतिको रूपमा मेरो जिम्मेवारी हो, म देशलाई हिंसाको यो हालबाट बाहिर निकाल्छु। मेरो साथीहरूलाई घाउ लागेको छ, चोट लागेको छ, त्यो पीडा बिर्सेर भए पनि म देशलाई बाहिर निकाल्छु। नेपाली कांग्रेस पार्टीले त्यो संकल्प नगरेको भए 60 सालमा हाम्रो अवस्था के हुन्थ्यो, हामी कहाँ पुग्थ्यौँ? सम्झौँ एकपटक, 2060 साल 20 वर्ष अगाडि मात्रै सल्यानको खलङ्गामा बसेको प्रत्येकले अहिले फर्केर गाउँपालिका जाँदै गर्दा बाटोमा सोच्दै जाउँ, त्यो बेलामा यो कार्यक्रम सकेर साँझको 6 बजे हामी आनन्दले घर पुग्न सक्थ्यौँ, हामी सोच्न सक्थ्यौँ। 2070 सालमा एउटा संविधान सभा असफल भयो। नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो पार्टी थियो। कांग्रेस र एमाले मिलेर 2/3 बहुमत पुगेको थियो। सुशील कोइरालाको नेतृत्वमा संविधान सभा थियो। त्यो बेलामा नेकपा एमाले लगातार कांग्रेसलाई भनिरहेको थियो, संख्या हाम्रो छ, माओवादीलाई ठेगान लगाइदिनुपर्छ, 2/3 बलमा संविधान निर्माण गर्नुपर्छ। तर कांग्रेसको नेतृत्वले त्यो बेलामा के भन्यो? कांग्रेसको नेतृत्वले भन्यो होइन, माओवादीको साइज सानो भएको होला, तर माओवादीलाई पनि समेटेर लिएर जानुपर्छ, हाम्रो कर्तव्य हो। माओवादीले हाम्रो बारेमा के सोध्छ उसको कुरा हो, तर देशको जिम्मा हाम्रो हो, हामी राष्ट्रिय पार्टी हो। त्यसैले अहिले फेरि देश हिंसामा नपरोस् भन्नका लागि बहुमतको दम्ब राख्नुहुन्न, हामीले सम्हालेर लिएर जानुपर्छ। सडकमा छोडेको भए माओवादी छोडिएको छोडिए हुन्थ्यो, हामीले लिएर आएको, सम्हालेर हामीले लिएर आएको। त्यसको 5-6 वर्ष पछाडि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा मधेसको पार्टीलाई छोडेको भए छोडेको छोडै हुन्थ्यो। कांग्रेस मधेसको पार्टीलाई चुनावमा भाग लिन नआउँदै गर्दा कांग्रेस चुनाव हार्छ, थुप्रै ठाउँमा कांग्रेसलाई घाटा हुन्छ भन्ने कुरा शेरबहादुर देउवालाई हिसाब किताब गरेर नआउने होइन, थाहा थियो हामीलाई। तर हामीले चुनाव गरायौँ, मधेसको पार्टीलाई सहभागी गरायौँ। किन? मैले अघि भने हामी राष्ट्रिय पार्टी हो, हाम्रो जिम्मेवारी हो। आज देशमा हाम्रो साथीहरूले मञ्चमा बस्दै गर्दा भन्नुभएको छ, त्यो भन्नुभएको छ भने म मान्दछु, त्यो छ, त्यस कारणले गर्दा भन्नुभएको छ। तर अब भनेर मात्र हुँदैन। यदि देशमा साथीहरूका बीचमा, आम नागरिकका बीचमा त्यहाँ असन्तुष्टि छ भने त्यसलाई सम्बोधन गर्ने काम हाम्रो, त्यसलाई सम्बोधन गरेर देशलाई डोराउने काम हाम्रो हो, किनकि हामी राष्ट्रिय पार्टी हो। असन्तुष्टि हुने कुरा स्वाभाविक छ। असन्तुष्टि किन हुन्छ? किनकि अपर्याप्त भयो, जति परिवर्तन हुनुपर्छ भनिएको हो भएन, अपर्याप्त भयो, असन्तुष्टि हुन सक्छ। आक्रोश नागरिकमा हुन सक्छ, हुन पाउँछ, हुन्छ, त्यसलाई म स्वाभाविक मान्छु। किन? हामीले अपेक्षा गरे अनुसार भएन, त्यस कारणले गर्दा नागरिक आक्रोशित हुने कुरा पनि भयो। तर आक्रोशित हुनु र सँगसँगै असन्तुष्ट हुनु फरक कुरा हो। तर यदि निराश हुने कुरा हो भने यो चाहिँ हाम्रा निम्ति चिन्ताको विषय हो। किनकि निराशाको उपाय के हुन्छ? निराशाले कतातिर लिएर जान्छ? निराशाले कि एउटा विकल्पको भ्रम दिन्छ। त्यो विकल्पको भ्रम कसले लिएर आउँछन्? पुरानाले पनि लिएर आउँछन्, नयाँले पनि लिएर आउँछन्। यो व्यवस्था काम लाग्दैन, सबै कुरा बिग्रेको छ, भत्केको छ, म जादुगर भएर आउँछु, म मुक्तिदाता भएर आउँछु, यी सब खराब हुन्, सबै पार्टी खराब, नेता खराब, देशै व्यवस्था खराब, परिवर्तन खराब, आन्दोलन खराब, संविधान खराब, त्यसैले म जादु गरेर आउँछु भनेर कि पुराना पनि आउन सक्छन्, नयाँ पनि आउन सक्छन्। त्यो विकल्पको भ्रमले देशलाई डुबाउँछ, हामीले पटक पटक अनुभव गरेर आएका छौँ। अथवा निराशाले हामीलाई निष्क्रिय बनाउँछ, त्यो निष्क्रियताले पनि हामीलाई डुबाउँछ। त्यस कारणले गर्दा यसबाट बाहिर निकाल्नु भयो। आजको यथार्थ के हो? आजको यथार्थ 46 सालमा परिवर्तन गर्यौं, त्यो परिवर्तनको लाभ नेपाली नागरिकले लिन पाउँदा नपाउँदै 50को दशकमा नेपालमा जनयुद्धको नाममा अनावश्यक युद्ध तपाईँ हाम्रो शिरमा थोपारियो, जसको कारणले गर्दा 50देखि 60को 10 वर्षको समय त प्रत्यक्ष रूपमा युद्धको नाममा देशको खेर गयो। 60देखि 70को 10 वर्ष संविधान निर्माण गर्ने क्रममा गयो। 70देखि 80को 10 वर्ष त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा गयो। अहिले हाम्रो हातमा संविधान छ, शान्ति छ, अमन चैन छ, हामीले ल्याएको व्यवस्था छ। अनि अब अहिले 10 वर्ष 60 50देखि 60, 60देखि 70, 70देखि 80को 30 वर्ष बितेर अब हातमा संविधान छ, व्यवस्था छ, अमन चैन छ, हाम्रो पार्टी सत्तामा छ, सरकारमा छ, हामीले चाहेको जस्तो व्यवस्था छ। अनि यो बेलामा फेरि आएर हामी आम नागरिकका बीचको नैराश्यतालाई चिर्न सक्दैनौँ, यसबाट बाहिर निकाल्न सक्दैनौँ भने हामीले हाम्रो कर्तव्य पुरा गरेको हुँदैन। त्यसैले यो बेलामा संविधानले दिएको अधिकारहरूलाई जोगाउने हो। तपाईँ हाम्रो राजनीतिक अधिकार छ, प्रजातान्त्रिक अधिकार छ, यसलाई जोगाउने हो। संविधानले नेपालका आदिवासी, जनजाति, महिला, मधेसी, दलित सबैलाई, सबै जात जाति, भाषा भाषी, कर्णाली, पिछडिएको क्षेत्र भनिकन सबै देशको यहाँभित्रको सामाजिक अवस्थालाई सम्बोधन गर्ने प्रयास गरेको छ। यसलाई हामीले जोगाउने हो। तर यसलाई जोगाएर अब 80देखि 90, 81 साल भर्खर सुरु भयो, अब 80देखि 90 सम्मको यो 10 वर्षको समय, नेपालको यो समय 50देखि 60को समय हिंसाको समय, 60देखि 70को समय संक्रमणको समय, 70देखि 80 सम्मको 10 वर्षको समय संविधान कार्यान्वयनको समय भएको जस्तै अब 80देखि 90को समय देशको विकासको समयको रूपमा हामीले 10 वर्षलाई लिएर जानुपर्छ। यो 10 वर्षमा नेपालभित्र भएको गरिबको संख्या जति छ, 10 वर्षभित्र त लक्ष्य राख्नु पर्यो। 10 वर्षभित्र अहिले जति गरिब छन्, यो गरिबीको संख्यामा कम्तीमा पनि 2/3 हामी गरिबीबाट बाहिर निकाल्छौँ भन्न सक्नु पर्यो हामीले। आजको दिनमा तपाईँले वर्षको जति कमाउनुहुन्छ, कम्तीमा नि 10 वर्षभित्र तपाईँको कमाइलाई सक्यो भने बढी, नसके कम्तीमा पनि दोब्बर बनाउन सक्छु भन्ने हामीले सोच्न आवश्यक भयो। वर्षको 5 लाख केटाकेटीहरूलाई जागिर दिनुपर्छ। बोलीचालीको भाषामा हामी जसलाई जागिर भन्छौँ, 5 लाखलाई दिनुपर्छ। 5 लाख मान्छेलाई रोजगारी दिन सक्यो भने मात्रै नेपालमा जति केटाकेटी वर्षै पछि रोजगारीको बजारमा आउँछन्, 5 लाखलाई दिन सक्यो भने मात्रै सबैले रोजगारी पाउँछन्। तर नेपालमा रोजगारी कति छ वर्षको? मुस्किलले 50,000 छ। 4,50,000 केटाकेटीले रोजगारी पाउँदैनन्। त्यस कारणले गर्दा भारत जान्छन्, मलेसिया जान्छन्, कतार जान्छन्, खाडी जान्छन्, त्यस कारणले गर्दा जान्छन् वा डङ्कीको बाटो हुँदै अमेरिकातिर छिर्ने कोसिस गर्छन्। किनकि 5 लाख मान्छे मध्ये 50,000लाई मात्रै काम सृजना गर्न सकिएको छ। हाम्रो छिमेकमा रहेको देश भारतले वा चीनले एउटा कुनै पनि पूर्वाधार, चाहे सडक होला चाहे भवन होला, उसले कुनै एउटा सडक 10 दिनमा बनाउन सक्ने सडक बनाउनलाई हामीलाई 10 महिना होइन 10 वर्ष लागिरहेको छ। यस्तो किन भएको होला? यो 10 वर्षभित्रमा हाम्रो आफ्नो अवस्था हामीले बदल्नु पर्नेछ। यी हाम्रा 10 वर्षका छलफलका बहसका विषय हुनुपर्छ। यो हाम्रो लक्ष्यको विषय हुनुपर्छ। यो हाम्रो छलफलको केन्द्रको विषय हुनुपर्छ र यसको नेतृत्व नेपाली कांग्रेस पार्टीले गर्नुपर्छ। किनकि म 81 सालदेखि 84 सालसम्मको 3 वर्षको पहिलो यो समयको बारेमा चर्चा गर्दैछु। 10 वर्षभित्रमा 84 सालमा एउटा चुनाव हुन्छ, त्यसपछि 89 सालमा चुनाव हुन्छ। हामीसँग हातमा 3 वर्ष छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ। यो सरकार पनि म सरकारका मन्त्रीहरूलाई पनि प्रधानमन्त्रीलाई पनि अस्ति अनुरोध गरेँ, यो हप्तामा 2 पटक मञ्चमा आएर सरकार ढल्दैन भन्ने कुराले झन् सरकारलाई कमजोर बनाउँछ। यो बेकारको कुरा तिर्न लाग्यो। कांग्रेस र एमाले मिलेर बनेको सरकार छ, सरकार बनाउने हामी हो, सांसद हामी हो। कांग्रेस पार्टीले निर्णय नगर्ने बेलासम्म सरकार रहन्छ, हामी निर्णय गर्दैनौँ, हामी यही सरकार चलाउँछौँ। 17-18 महिनापछि सरकार बदलिन्छ, कांग्रेसको नेतृत्वमा सरकार बन्छ। किनकि हामी अस्थिरताको अर्को कुनै खेलमा देशलाई लिएर जान चाहँदैनौँ। सकियो, 3 वर्ष सरकार रहन्छ। हामी नेकपा एमालेसँग सरकारमा छौँ, हामी राम्रोसँग सरकारलाई परिणाममा पुर्याउने बनाउन चाहन्छौँ। हामी नेकपा एमालेसँग सहकार्य गरिरहेका छौँ, हामी नेकपा एमालेसँग प्रतिस्पर्धा पनि गरिरहेका छौँ। त यो प्रतिस्पर्धा केमा गर्ने हो? एउटा सरकारमा बसेर गर्ने काममा प्रत्येक मोर्चामा उसले भन्दा बढी राम्रो काम गरेर प्रतिस्पर्धा गर्ने हो, सङ्गठनमा प्रतिस्पर्धा गर्ने हो, 84को चुनावमा गएर फेरि त्यहाँ गएर प्रतिस्पर्धा गर्ने हो, अहिले सरकारमा बसेर सँगसँगै सहकार्य पनि गर्ने हो। र यो 3 वर्ष अब हामीले डेलिभरी गर्ने हो। यो 3 वर्षभित्रमा हामी हाम्रो शिक्षाको स्तरलाई अहिलेको भन्दा कहाँ पुर्याउँछौँ? 3 वर्षको समयको प्रयोग कसरी गर्छौँ? हाम्रा केटाकेटीहरू विद्यालयमा आएका छन्, पहिला पहिला विद्यालयमा थिएनन्, अहिले विद्यालयभित्र छिरेका छन्, कक्षा कोठा बनेको छ, कक्षा कोठाभित्र बेन्च डेस्क पनि छ, पाठ्य पुस्तक पनि छ, पढाइ पनि भइरहेको छ, तर सिकाइ भइरहेको छैन। हाम्रो केटाकेटीले जति कुरा सिकिरहेका छन्, यो सिकेको आधारमा अबको 10, 15, 20 वर्ष संसारको अर्थतन्त्रको सबैभन्दा केन्द्रमा रहने भनेको सूचना प्रविधि, ज्ञान अर्थतन्त्र, जहाँ जसले कसले सबैभन्दा बढी कमाउँछ, जसले सबैभन्दा बढी प्रविधिमा नियन्त्रण राख्न सक्छ। अहिले संयुक्त राज्य अमेरिकाको एकजना व्यक्ति जो संसारको सबैभन्दा ठुलो धनाढ्य छन्, संसारको पहिलो धनाढ्य, दोस्रो धनाढ्य, तेस्रो धनाढ्य भन्दै सूची निकाल्न थाल्यो भने सबै कसको हातमा छ? सूचना प्रविधि जसको हातमा छ, जसको नियन्त्रणमा छ। त्यो सूचना प्रविधि वा ज्ञानको अर्थतन्त्रको ठुलो संसार जुन निर्माण हुँदैछ त्यसको अवसर प्राप्त गर्ने गरिकन हाम्रा कक्षा कोठामा हाम्रा केटाकेटीहरूलाई हामीले पढाउन जसरी पढाइरहेका छौँ त्यो पढाइले पुग्दैन, तिनको सिकाइ बढाउनु पर्नेछ। यो 10 वर्षभित्रमा हामी के के गर्छौँ? त्यसको पहिलो कांग्रेस एमाले बनेको सरकारको 3 वर्षभित्रमा के के गर्छौँ? हाम्रो आजको छलफलको विषय यो गर्नै पर्छ। मैले छोटो समय स्वास्थ्य मन्त्री हुने मौका पाएको बेलामा, पार्टीको तर्फबाट अवसर पाएको बेलामा स्वास्थ्य बिमाको एउटा नयाँ प्रबन्ध हामीले सुरु गर्यौं। त्यो स्वास्थ्य बिमाको प्रबन्ध सुरु गर्दै गर्दाको कल्पना के हो, आदर्श के हो, सपना के हो? कि यो धरती नेपालभित्र जन्मिएको कुनै पनि एउटा नेपाली नागरिक नेपालभित्र जन्मिसके पछाडि कुनै पनि रोग लाग्यो भने, त्यो रोग लागेको नेपालीले घर खल्तीमा पैसा छैन भनेर उपचारबाट वञ्चित हुने अवस्था नआओस्। जतिसुकै खर्च लाग्ने रोग लागे पनि अस्पताल गइसकेपछि 15 लाख लागोस्, 20 लाख लागोस्, 50 लाख लागोस्, नेपालको राष्ट्रपतिले उपचार पाउँछ भने सल्यानको एउटा गाउँपालिकाको झुप्रो घरभित्र बस्ने नागरिकले पनि त्यस्तै उपचार प्राप्त गर्नुपर्छ। 1 रुपियाँ पैसा खर्च नगरिकन उसले उपचार प्राप्त गर्न सक्ने अवस्था निर्माण गर्नुपर्छ भनेर 74 सालमै, 73 सालमै म नै स्वास्थ्य मन्त्री भएको बेलामा स्वास्थ्य बिमाको कानुन हामीले बनाएर आएको। अहिले हाम्रै पार्टीको साथी स्वास्थ्य मन्त्री हुनुहुन्छ जसले काम गर्ने प्रयास गर्दै हुनुहुन्छ। यो 3 वर्षभित्रमा 84 सालसम्म जाँदै गर्दा स्वास्थ्यको क्षेत्रमा हिजो गरेको भन्दा के के नयाँ कामहरू हामी गर्छौँ 3 वर्षभित्र हामीले गर्नुपर्नेछ। नेपालमा यति धेरै केटाकेटीहरू बाहिर काम गर्न गएका छन्, ती बाहिर काम गर्न गएका केटाकेटीले वर्ष महिनाको 1 खरब रुपियाँ कमाएर नेपाल पठाएका छन्, डलरमा पैसा आएको छ। त्यो डलर हामीले सामान किन्न बाहिर पठाएका छौँ। त्यो सामान किन्न बाहिर पठाउँदै गर्दा पनि हामीले किनेर ल्याएको सामानको सूचीमा सबैभन्दा बढी के परिरहेको छ? तपाईँ हामीले गर्ने गरेको खेती किसानीमा हामीले उब्जाउने गरेको अन्नपात, तरकारी, दुध, दही, माछा, मासु। हेर्नुहोस् त, 4 खरब रुपियाँको नेपालले वर्षको बाहिरबाट किन्छ। के किन्छ? धान किन्छ, गहुँ किन्छ, फापर किन्छ, मकै किन्छ, भटमास किन्छ, तरकारी किन्छ, फलफुल किन्छ, मासु किन्छ, अन्डा किन्छ। केटाकेटी बाहिर काम गर्न जान्छन्, तिनले पैसा कमाएर पठाउँछन्, तिनले कमाएर पठाएको पैसाबाट हाम्रो भान्सा चल्छ। अनि भान्सामा धानदेखि, गहुँदेखि, फापरदेखि, मकैदेखि, भटमासदेखि दही, दुध, तरकारी सबै हामी किनेर खान्छौँ। यो चक्र यो 3 वर्षभित्र हामी कति तोड्छौँ? किनकि कृषि मन्त्रालय हाम्रै पार्टीको साथीले नेतृत्व गरिराख्नु भएको छ। यो 3 वर्षभित्र हामी कति गर्छौँ? हामी साना किसानहरूलाई 3 वर्षभित्रमा कति कति मद्दत गर्छौँ? कति ऋणमा डुबेका किसानहरूलाई त्यसबाट बाहिर निकाल्छौँ? कति तन्नेरीहरूले खेती किसानी गरेका तन्नेरीका बाबुआमाका छोराछोरी तन्नेरीहरूले कृषिमा व्यवसाय गर्छु भनेर आउनुभएको छ, डुबेका छन् साथीहरू, तिनलाई हामी कति उकास्छौँ? यो 3 वर्षभित्र कांग्रेसका मञ्चमा पनि यिनै कुराहरूको बारेमा छलफल हुनुपर्छ। हाम्रा कार्यक्रम, हाम्रा भाषण, हाम्रा विचार निर्माण गर्ने कुरा सबै यसमा केन्द्रित हुनुपर्छ। प्रदेशको सरकार पनि त्यही हो। सङ्घबाट हामीले गरिदिनु पर्ने थुप्रै कामहरू नगरिदिएको हुनाले गर्दा प्रदेशले चाहेको जस्तो चिताएको जस्तो काम गर्न सकेको छैन। हामी यो वैशाख महिनाभित्रमा प्रदेश सरकारलाई बनाइदिनु पर्ने सबै कानुनहरू बनाउनु पर्छ भनेर अहिले तल्लीन भएर लागेका छौँ। ती कानुनहरू हामी बनाउँछौँ। त्यो कानुनहरू बनाइसकेपछि प्रदेश सरकारले पनि अबको 84 को चुनावमा जाने बेलासम्मभित्रमा केही परिणाम दिने गरिकन आम जनताले महसुस गर्ने गरिकन कामहरू गर्नुपर्नेछ। हाम्रो स्थानीय सरकारहरू छन्, मैले अघि भने 330वटा हाम्रो स्थानीय सरकारहरू छ हामीले निर्वाचित भएको। हामी निर्वाचित भएको स्थानीय सरकारले पनि त्यही अनुसार परिणाम दिएर काम गर्नुपर्नेछ। त्यसैले मैले सरकारमा भएको साथीहरूलाई भनिरहेको छु चारवटा कुरा। पहिलो, समय। 3 वर्षको समय भनेको कम समय होइन। बीपी कोइरालाको तस्बिरमा भर्खर माल्यार्पण गर्यौं। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री भएर 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदै गर्दा भएर त्यो बेलामा नेपालमा तपाईँ हामीले अहिले कल्पना पनि गर्न नसकिने 4वटा 5वटा राणा परिवारको हातमा 4-5 लाख बिघा जग्गा कब्जामा रहेको, त्यो बेलाको राजा रजौटाको हातमा रहेका जग्गा जमिन सारा सबै कुरा, वन सम्पत्ति सारा सबै कुरालाई त्यतिखेर राष्ट्रियकरण गरेर आम नागरिकहरूलाई नागरिकका रूपमा उभिन सक्ने बनाउने सरकार चलाउने बीपी कोइरालाले जम्मा सरकार चलाएको 18 महिना मात्रै हो। 3 वर्ष भनेको कम समय होइन। कृष्णप्रसाद भट्टराईले मरिचमान सिंह श्रेष्ठ पछाडि प्रधानमन्त्री बन्नुभएको कृष्णप्रसाद भट्टराईले त्यो बेलाको राजा, त्यो बेलाको राजपरिवार, उनीहरूको पनि चित्त बुझाएर, कम्युनिस्ट पार्टीहरूको समेत चित्त बुझाएर संविधान बनाएको समय भनेको 12 महिनाभन्दा पनि कम समयमा हो। 48 सालदेखि 51 सालसम्म नेपालको इतिहासमा सबैभन्दा बढी आर्थिक सुधार गरिएको सरकार सञ्चालन गरेको कांग्रेसले पनि जम्मा 36 महिना मात्रै हो। नेकपा एमाले सबैभन्दा बढी गौरव गर्ने मनमोहन अधिकारीको सरकार चलाएको पनि 9 महिना मात्रै हो। त्यसैले 36 महिना भनेको कम समय होइन। यो 36 महिनाभित्र, यो समय 36 महिनाभित्र अहिले केपी ओलीले नेतृत्व गर्ने कांग्रेस एमालेको सरकार, केही समयपछि शेरबहादुर देउवाले नेतृत्व गर्ने कांग्रेस एमालेको सरकारको तर्फबाट 36 महिनाको समयको महत्त्वलाई सरकारमा बसेको साथीहरूले बुझ्नुपर्छ। चाहे त्यो वडामा बस्ने साथी होस्, चाहे त्यो प्रदेशको सरकारमा बस्ने साथी होस्, युद्ध स्तरमा काम गर्नुपर्छ। एक मिनट, एक क्षण, एक सेकेन्ड पनि खेर फाल्ने होइन। कसैको आलोचनामा खेर फाल्ने पनि होइन, चाहिने नचाहिने कार्यक्रममा गएर खेर फाल्ने पनि होइन। युद्धको बेलामा जस्तो सोच्नु पर्यो, चिन्तन गर्नु पर्यो। मैले 36 महिना पाएको छु, 36 महिनाभित्र मैले देशभित्र कायाकल्प गर्ने गरिकन काम गर्नुपर्नेछ। यो समयभित्र मैले गति बढाउनु पर्नेछ। बिजनेस एज युजुअल, अहिलेको जस्तो काम, अहिलेको जस्तो तरिका, अहिलेको जस्तो गतिले पुग्दैन भन्ने कुरा सरकारमा बसेको साथीहरूले महसुस गर्नुपर्नेछ। दोस्रो कुरा, पहिलो कुरा समय हो भने दोस्रो कुरा सुशासन। आम देशभरिका नागरिकहरूले अहिले सबैभन्दा बढी सरकारबाट अपेक्षा गरेको कुरा वा गुनासो गरेको कुरा सुशासन र कुशासनसँग जोडिएको विषय नै हो। सुशासनको कुरा म भ्रष्टाचार गर्दिनँ भनेर मात्र हुँदैन। भ्रष्टाचार गर्यो कि गरेन भन्ने कुरा आम नागरिकहरूले घटनाहरूबाट, पात्रहरूबाट, प्रवृत्तिहरूबाट, निर्णयहरूबाट उनीहरूले महसुस गर्छन्, त्यसबाट थाहा पाउँछन्। त्यसैले सरकारमा बसेको साथीहरूले सोच्नुपर्छ प्रत्येक पल, चाहे त्यो वडाको सरकार होस्, चाहे केन्द्रको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, आम नागरिकले हर पल मलाई हेरिरहेका छन्। सार्वजनिक सम्पत्तिमाथि एउटा रुपियाँको पनि, एक सुकाको पनि अपचलन भयो भने त्यो अपराध पनि हो, त्यो पाप पनि हो। मबाट त्यो हुँदैन, मैले त्यो गर्न दिन्न। मैले कसैलाई जिम्मेवारी दिन्छु भने मैले मेरो घरभित्रको मान्छे, मेरो आफ्नो मान्छे, म सरकारमा बसेको बेलामा म आम नागरिकको बहुजनको हित गर्ने जिम्मेवारी लिएर आउँदै गर्दाखेरि मैले मेरा मान्छेहरू बनाउने सोच्ने होइन। मैले त्यो बेलामा गलत नियत राखेर मानिसहरू बनाउने होइन। मैले त्यो बेलामा कसैको इच्छा पूर्ति गर्नलाई बनाउने होइन। मैले गरेका निर्णयहरूको भारी मैले आफूले बोक्नुपर्छ र सिङ्गो देशले त्यसको लाभ प्राप्त गर्नुपर्छ। दोस्रो कुरा सोच्ने भनेको यही सुशासनको विषय हो। तेस्रो कुरा भनेको स्वीकारोक्ति। सरकारमा बसेको साथी भनेको म पनि हो, म कोही अरूलाई भनेको होइन, हामी पनि हो। हामी नेपाली कांग्रेस पार्टी लगायतका हामी जो छौँ, हामीले स्वीकार के गर्नुपर्ने छ भने हाम्रा निम्ति राजनीतिक अनुकूलता छ, यस्तो अनुकूलता सितिमिति प्राप्त हुँदैन, तर हाम्रा निम्ति आजको दिनमा आर्थिक अनुकूलता छैन। हाम्रो ढुकुटीमा धेरै ठुलो समस्या छ। आज हामीसँग खर्च गर्ने पैसा छैन, आज हाम्रो कर उठिरहेको छैन, आज हाम्रो केटाकेटीहरू ठुलो सङ्ख्यामा बाहिर गइरहेका छन्, उनले पैसा कमाएर पठाएका छन्, ब्याङ्कमा पैसा थुप्रिएको छ, तर सरकारको ढुकुटीमा छैन। सरकारको ढुकुटीमा पैसा नहुँदै गर्दा न सरकारले खर्च गर्न सकिरहेको छ, न कर उठिरहेको छ। यो अप्ठ्यारो अवस्थामा छ भन्ने कुरालाई हामीले स्वीकार गर्नुपर्नेछ। र चौथो कुरा भनेको यो स्वीकारोक्तिको आधारमा एउटा निश्चित लक्ष्य राखेर हाम्रा साथीहरूले काम गर्नुपर्नेछ। यो चारवटा कुरा सरकारका सन्दर्भमा, यस्तै पाँचवटा कुरा पार्टीका सन्दर्भमा छ। पहिलो कुरा, नेपाली कांग्रेस पार्टीका साथीहरू अघि पनि भने, छोटकरीमा मात्र राख्छु। हाम्रो साथीहरूले के सोच्नुपर्छ भने अब 84 सालको चुनावमा जाँदै गर्दा नेपाली कांग्रेस पार्टीले घोषणा पत्र लिएर जान मात्र पाउँदैन। 5 वर्षमा के गर्छु भन्ने घोषणा पत्र लिएर जाँदै गर्दा बितेको 5 वर्षमा मैले के गरेर आएँ भन्ने कुराको रिपोर्ट कार्ड पनि सँगसँगै लिएर जानुपर्छ। यो शारदा नगरपालिकादेखि यहाँको प्रदेशदेखि लिएर सङ्घसम्म अब फेरि भोट माग्न आउँदै गर्दा मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर मात्र पाइन्न। यो 5 वर्षभित्र मैले के गरेँ भन्ने कुराको सँगसँगै एउटा रिपोर्ट कार्ड, परिणाम पत्र पनि लिएर जानुपर्ने हुन्छ। यो काम हामीले गर्नै पर्छ। हाम्रो स्थानीय सरकारहरू सबैभन्दा अब्बल देखिनुपर्छ। हामीले जिम्मा लिएका मन्त्रालयहरू, चाहे प्रदेशको मन्त्रालय होस्, चाहे सङ्घको मन्त्रालय होस्, हाम्रा मन्त्रीले गरेका कामका बारेमा, हाम्रा वडाध्यक्षले गरेका कामका बारेमा, हाम्रा प्रदेशका साथीहरूले गरेका कामका बारेमा हाम्रो साथीहरूले छाती ठोकेर मेरो साथीले गरेको काम भनेर चोक चौतारामा भन्न पाउनुपर्छ, साझा गरेर सामाजिक सञ्जालमा लेख्न पाउनुपर्छ। हाम्रो साथीहरूले गरेको कामबाट हामीले ती कुराहरू गर्ने ठाउँ पाउनुपर्छ। तर सँगसँगै पार्टीका साथीहरूले पनि सही हो सही हो भन्दै गर्दा सहीलाई बेलुका गएर सही हो लेख्नु पनि पर्छ। आफ्ना साथीले गरेका कमजोरी भयो भने ठुला ठुला कुरामा भनिहाल्ने, तर हाम्रा साथीहरूले गरेका कामका बारेमा तपाईँ र मैले भन्दैनौँ, हामीले भन्दैनौँ, चर्चा गर्दैनौँ भने हामीले हाम्रो कामको बारेमा अरूले भन्दैनन्। सही काम पनि गरौँ, त्यो गरेका कामको बारेमा प्रचार पनि गरौँ। दोस्रो कुरा संविधानसँग जोडिएको छ। सरकारमा बसेर काम गरिरहेको बेलामा यही 3 वर्षभित्रमा हामीले संविधानलाई पनि केही कुराहरूमा चलाउनु पर्नेछ। यो संविधान चलाउँदै गर्दा ख्याल राख्नुहोस्, नेपाली कांग्रेस पार्टीका साथीहरूले बोल्दै गर्दा पनि हेक्का राख्नुपर्नेछ कि हामीले बोलेका कतिपय कुराहरू त्यसका गलत व्याख्या हुन पनि सक्छन्, गलत बुझाइ हुन पनि सक्छन्। यो संविधान हामी चलाउँछौँ, तर संविधान चलाउँदै गर्दा हाम्रो आन्दोलनबाट जे उपलब्धि भएको छ उपलब्धि घट्ने गरी होइन, बढ्ने गरिकन चलाउँछ। सङ्घीयता नेपालमा कसैले पनि तलमाथि गर्दैन, गर्न पाउँदैन, गर्न सक्दैन। समानुपातिक प्रतिनिधित्व, लोकतन्त्र, गणतन्त्र, समावेशिता, यो कुनै पनि कुरालाई कमजोर बनाएर देश बलियो हुँदैन। खास गरिकन कर्णालीको साथीहरूले त काठमाडौँको साथीलाई बताउनुपर्छ। हेर्नुहोस्, काठमाडौँको एउटा साथीले सजिलैसँग के भन्छ, सङ्घीयता खारेज गरिदिउँ भनेर भन्छ। कतिपय ठाउँ सङ्घीयता खारेज गरिदिउँ भन्दै गर्दाखेरि तपाईँलाई पनि कहिलेकाहीँ लाग्ला प्रदेशका साथीहरूको मन्त्रीको गाडी हुइँ हुइँ गरेर हुर्केर आउँदै गर्दा जताततै यता पनि मन्त्री उतै पनि मन्त्री, प्रदेशमा खर्च बढ्यो, यो बढ्यो, त्यो बढ्यो, एउटाले बोलिदिन्छ अर्कोले भनिदिन्छ, हो भन्ने लाग्छ, तपाईँले पनि थपडी बजाउनु होला। तर हामीले ख्याल गरौँ, समस्या प्रदेशमा होइन, समस्या सङ्घमा छ। काठमाडौँको सङ्घमा भएको सहरी विकास मन्त्रालयको रातो किताबको योजना पल्टाएर तपाईँले हेर्नुभयो भने 5 लाख रुपियाँसम्मको योजनामा पनि सङ्घको मन्त्रालयले लोभ गर्छ। काठमाडौँको भौतिक योजना मन्त्रालयको योजना पल्टाएर हेर्नुभयो भने 2 लाख 3 लाख रुपियाँ राख्छ। मन्दिरको छानो फेर्ने योजना पनि सङ्घको मन्त्रालयले राख्छ। यस्तो पनि सङ्घीय व्यवस्था हुन्छ। सङ्घले मुठी कसेर बसेको छ। त्यो सबै अधिकार कहाँ आउनुपर्छ? प्रदेशमा आउनुपर्छ। प्रदेशले आफ्नो अधिकार लिन नसकेको हुनाले गर्दा प्रदेशले पनि पालिकाको अधिकार तानेर बसेको छ। पालिकाले गर्ने काम पालिकाले गर्नुपर्छ, वडाले गर्ने काम वडाले गर्नुपर्छ। सङ्घले गर्ने थुप्रै कामहरू अहिले सङ्घको काम होइन, त्यो प्रदेशको काम हो। सङ्घले त ठुल्ठुला कामहरू गर्नुपर्छ। सङ्घका ती ठुला योजनाहरूमा उसको ध्यान हुनुपर्छ। त्यो विषयहरूमा हुने गरिकन हामीले सङ्घीयतालाई पनि ठिक ढङ्गले लिएर जानुपर्नेछ। हामीले निर्वाचन प्रणालीलाई पनि ठिक ढङ्गले लिएर जानुपर्नेछ। हामीले सँगसँगै काङ्ग्रेसले एमालेलाई पहिला मिलाउनु पर्नेछ। काङ्ग्रेस र एमालेलाई मिलाइसकेपछि हामीले माओवादीलाई मिलाउनु पर्नेछ। हामीले अरू पार्टीहरूलाई मिलाएर सबैको चित्त बुझाएर संविधानभित्र केही कुराहरू थप्ने, केही कुराहरू घटाउने, खास गरिकन सरकारको खर्च घटाउने। यत्रो धेरै सांसदको सङ्ख्या चाहिँदैन। अघि बाटोमा आउँदै गर्दा जीवन दायरामा छलफल गर्दैथ्यो। सङ्घमा संसदीय व्यवस्था एकदम ठिक छ, तर किन छलफल नगर्ने? प्रदेशको मुख्यमन्त्री सङ्घमा प्रत्येकचोटि सरकार बदलिन साथै प्रदेशको सरकार बदलिन्छ, बदलिहाल्छ। सङ्घमा पानी पऱ्यो भने तपाईँहरू छाता उडेर दौडेर छाता पानी छेप्न आउनु परिहाल्छ, माथि बदल तल बदलिन्छ। सङ्घमा 25वटा मन्त्रालय किन चाहियो? सङ्घको मन्त्रालय घटाएर 10वटा 12वटा मन्त्रालय बनाए हुन्छ। प्रदेशमा 4वटा 5वटा मन्त्रालय राखे हुन्छ। तर प्रदेशको मुख्यमन्त्री आम कर्णालीभरिका नागरिकहरूले प्रत्यक्ष मतदान गरेर कर्णाली प्रदेशको मुख्यमन्त्री चयन गर्ने बारेमा छलफल पो गर्ने हो कि? यो विधि पो ठिक हुन्छ कि? यसरी पो प्रदेश बन्छ कि? तर यी विषयहरू उत्तेजनामा आएर छलफल गर्ने होइन। यो विषयलाई धार्यपूर्वक छलफल गर्दै, बहस गर्दै, यसको पक्षमा यो छ यो छ भन्दै यसलाई सम्हाल्ने काम यो 5 वर्षभित्रमा 3 वर्षभित्रमा नेपाली कांग्रेसले गर्नुपर्नेछ। हामी बडो भूराजनीतिक संवेदनशीलताको सधैँभरि एउटा खालको अवस्थामा थियौँ, छौँ। अझ संयुक्त राज्य अमेरिकाको नयाँ राष्ट्रपतिको निर्वाचन भइसके पछाडि हामी वर्ल्ड अर्डर भन्छौँ, विश्वको जुन खालको व्यवस्था छ त्यहाँभित्र थुप्रै उथलपुथल भइरहेको छ। हामी अहिले रुस युक्रेनको वार हेरिरहेका छौँ, हामी अमेरिका चीनको तनावपूर्ण सम्बन्ध हेरिरहेका छौँ, हामी युरोपभित्र भइरहेको पनि तलमाथि सबै कुरा हेरिरहेका छौँ। यो सबै कुराबाट हाम्रो देश नेपाल अछुतो रहन सक्दैन। पृथ्वीनारायण शाहको पालादेखि एकीकरण भएको नेपाल, जननायक बीपी कोइरालाको नेतृत्वमा नेपालको हामी आम नेपाली जनताको मनोवैज्ञानिक एकीकरण हुँदै हुँदै यहाँसम्म आइपुग्दै गर्दा काङ्ग्रेसले अप्ठ्यारो परेको बेलामा, यो देशलाई अप्ठ्यारो परेको बेलामा, देशको सार्वभौमिकतामाथि कहीँ कतै चोट परेको बेलामा हामीले पटक पटक प्रमाणित गरेका छौँ। हामीले घाउ खाएका छौँ, तर देशलाई घाउ लाग्न दिएका छैनौँ। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, 8 वर्ष जेल रहनुभयो। सुवर्ण शमशेरको नेतृत्वमा बाहिर हतियारबन्द आन्दोलन हुँदै गर्दा करिब करिब त्यो बेलाको राष्ट्र संस्थालाई, त्यो बेलाको सेनालाई परास्त गरिसकेको थियो कांग्रेसको सेनाले। तर भारत र चीनको बीचमा युद्ध भड्किसके पछाडि एक पक्ष आह्वान गरेर सुवर्ण शमशेरले हतियार बिसाउनु भयो। कांग्रेस वर्षौं पछाडि वर्षौंसम्म कांग्रेसका साथीहरूले दुःख पाउनुभयो। 8 वर्ष त बीपी कोइरालाई कालकोठरीमा चोक त्यहाँभित्र कोचिएर बस्नु पर्यो, तर कांग्रेसले ऐया भनेन। 33 सालमा बीपी गणेशमान हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल आउँदै गर्दाखेरि यहाँको राजाले बीपी कोइरालालाई थुन्छन् भन्ने बीपीलाई ज्ञान नभएको होइन, तर किन आउनु? सिक्किम विलय भइसके पछाडि कतै हाम्रो आफ्नो आन्दोलनको नाममा कहीँ कतै देशलाई घाउ लगाउने चेष्टा होला कि भनेर आएको कांग्रेस हो यो। आज फेरि एकपटक जस्तो खालको भू राजनीतिक संवेदनशीलता देखिएको छ, यो अवस्थामा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सम्हाल्ने काम पनि हाम्रो सरकारमा बसेको पार्टी एमालेसँग मात्र होइन, सरकार बाहिर रहेका पार्टीहरूलाई पनि सँगैलाई मिलाएर सिङ्गो नेपालको एउटै, नेपालले चाहे अमेरिका होस्, चाहे चीन होस्, चाहे भारत होस्, संसारलाई हेर्ने नेपालको दृष्टिकोण एउटै छ। कांग्रेस आए पनि सरकारमा, एमाले आए पनि, माओवादी आए पनि, नेपाल राज्यले, नेपाल देशले त्यो संसारलाई हेर्ने एउटै दृष्टिकोण छ भनेर त्यो दृष्टिकोण निर्माण गर्ने पहल कदमी पनि नेपाली कांग्रेसले लिनुपर्नेछ। चौथो कुरा भनेको त्यस पछाडि नेपालमा अब बहसमा को केन्द्रमा समस्या होइन, समाधान केन्द्रित बहस हामीले गराउनु पर्नेछ। त्यसको नेतृत्व पनि कांग्रेसले गर्नुपर्नेछ। म अहिले देशभरि घुमिरहेको छु, देशभरि जाँदै गर्दा म देख्छु अहिले राप्ती राजमार्गको कुरा आयो, चाहे त्यो राप्ती राजमार्ग होस्, चाहे त्यो कर्णाली राजमार्ग होस्, चाहे त्यो मदन भण्डारी राजमार्ग होस्, चाहे त्यो मध्य पहाडी लोकमार्ग होस्, यी सबै बाटोहरू कहीँ न कहीँ, चाहे हुलाकी राजमार्गको अस्ति पुरै पूर्व पश्चिम यात्रा गरेर आएँ, मधेसको फरक देखिरहेको छु। तर पहाडमा जाँदै गर्दा के देख्छु, पहाडको हिजो 10 दिन, 5 दिन, 6 दिन, 7 दिन लाएर हिँड्नुपर्ने बस्तीमा अहिले 5 घन्टा 6 घन्टा लगाएर सडकमा गाडी छोडेर हाम्रो घर आँगनमा गाडी पुग्छ। तर 23वटा भन्दा बढी जिल्लामा पहाडको जनसङ्ख्या पहिलाको भन्दा यसरी घटेको छ। पहाडका गाउँहरू रित्तिन थालेका छन्। सडक पुगेको छ, खानेपानी पुगेको छ, बिजुली पुगेको छ, विद्यालय पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, तर मानिसहरू पहाडमा बसिरहेका छैनन्, तल झरिरहेका छन्। यस्तो किन भइरहेको होला? हाम्रो मानिसहरू तल झर्ने कुरा स्वाभाविक हो कि यिनलाई पहाडमै रोक्न सकिन्छ कि के गर्ने होला? छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ। यो छलफल र बहस कहाँ लिएर आउनु पर्नेछ? हाम्रो समस्याहरूलाई राखेर केन्द्रमा ल्याउनु पर्नेछ। यही सल्यानमा हेर्नुहोस् त, सल्यानमा करिब करिब 55,000 परिवार छ। 55,000 परिवारमा 73% मानिसहरू साक्षर हुनुहुन्छ, पुरुष र महिला गरेर। 73% मानिसहरू साक्षर हुँदै गर्दा 31%ले सल्यानमा प्राथमिक शिक्षा पुरा गर्नुहुन्छ। तर 31%ले प्राथमिक शिक्षा पुरा गर्दै गर्दा तपाईँको सल्यानको 10वटा पालिकामा जम्मा 7% भन्दा कमले मात्र माध्यमिक विद्यालय किन उत्तीर्ण गर्छन्? के कारणले हो? यहाँ मानिस साक्षर पनि छन्, यहाँ प्राथमिक विद्यालयमा राम्रो भर्ना पनि हुन्छ, तर देशकै एभरेज निकाल्यो भने त्यो एभरेजभन्दा कम हुने गरिकन तपाईँको यहाँको विद्यार्थीहरू माध्यमिक विद्यालयमा उत्तीर्ण भइरहेका छन्। किन? यो बहस कसले गर्ने? यो बहसको केन्द्रमा के रहनुपर्छ? यो समस्याहरूको समाधान खोज्ने हो। अब हल्ला गरेर मात्र हुँदैन हेर्नुहोस्। र हाम्रा बहसहरूलाई चौथो कुरा भनेको हाम्रा बहसहरूलाई सुसूचित पनि गर्नुपर्ने छ। हेर्नुहोस्, अहिले तपाईँ हामीले बोलीचालीमा के भन्छौँ, सबै आज मञ्चमा बस्नेले भन्छौँ, तल बस्नेले भन्छौँ, हाम्रा केटाकेटी बाहिर काम गर्न गएका छन्। मैले एउटा तथ्याङ्क प्रस्तुत गरेँ, किन गइरहेका छन्? रोजगारी छैन, बाहिर रोजगारी छ, बाहिर गएका छन्। तर कारण त्यो मात्रै हो वा रोजगारीको पनि रोजगारी कस्तो रोजगारी भन्ने प्रश्न पनि सँगसँगै राखेर हेर्नुपर्छ कि पर्दैन? छिमेकमा एउटा देश छ भुटान। भुटान भन्ने देशको जनसङ्ख्या जम्मा 6-7-8 लाख कति मात्रै छ। सो 7-8 लाख जनसङ्ख्या भएको भुटानलाई आजको दिनको संसारको सबैभन्दा खुसियाली भएको देशमध्येको एउटा देश भनेर चिनिन्छ। तपाईँ र मैले अहिले आँखा चिम्म गरेर अबको 15 वर्षमा नेपाल कस्तो भइदियोस् भन्ने चाहनुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने तपाईँले जे जे भनेर वर्णन गर्नुहुन्छ, देश कस्तो होस्, देश उज्यालो होस्, देश सफा होस्, नेताहरू राम्रा हुन्, भ्रष्टाचार नहोस्, यो नहोस्, त्यो नहोस्, विद्यालय निशुल्क होस्, स्वास्थ्य निशुल्क होस्, काम पाइयोस्, यो पाइयोस्, त्यो पाइयोस् भनेर तपाईँले जे जे भन्नुहुन्छ, भुटानमा सबै कुरा छ। तपाईँ र मेरो आम्दानी भन्दा भुटानीहरूको आम्दानी वर्षको करिब करिब 3 गुणा बढी छ। तर केही समय अगाडि भुटानको प्रधानमन्त्रीले भुटानमा भाषण गर्दै गर्दा भने, मेरो देशको आजको सबैभन्दा ठुलो समस्या भनेको मेरो नौजवानहरू भुटानमा भन्दा अस्ट्रेलियामा बढी भेटिन थाले, मेरा केटाकेटीहरू भुटान बस्दैनन्, अहिले सिडनी बस्छन्। अर्थात् यसले के बताउँछ? यसले तपाईँ हामीले भनेको जस्तो मात्र होइन रहेछ, भ्रष्टाचार भयो, पूर्वाधार भएन, यो भएन, त्यो भएन भनेर मात्र होइन रहेछ। के भएर रहेछ? संसारमा हामीले कसैले कल्पना, हेर्नुहोस् त, तपाईँ प्रत्येकको हातमा तपाईँ अहिले फोटो भिडियो खिचिराख्नु भएको छ।
प्रत्येक यो आजभन्दा 5 वर्ष 10 वर्ष अगाडि कल्पना नगरेको कुरा थियो। तपाईँ अहिले फोन खोलेर हेर्नुभयो भने प्रत्येक दिन एउटा नयाँ प्रविधि आइरहेको छ। अबको 3 वर्ष 4 वर्षपछि को कहाँ पुग्छ कसैलाई थाहा छैन। आज बिहान मात्र म हेर्दै थिएँ, फेसबुक लगायतको कम्पनीहरूले हिजो एक दिनमा मात्रै 5000 मान्छेलाई जागिरबाट निकालिदिएका छन्। किन? अब मान्छेले काम गर्नु पर्दैन, मेसिनले काम गर्छ भनेर निकालिदिएका छन्। को कहाँ पुग्छ थाहा छैन। चन्द्रमामा गएर कोही घर बनाउँछु भनिरहेको छ। यसरी प्रविधिको यति ठुलो बदलाव आएको छ। त्यो प्रविधिको कारणले गर्दा, पूर्वाधारको कारणले गर्दा संसार यति सानो भएको छ। हाम्रा केटाकेटीहरू हाम्रो ठाउँ छोडेर बाहिर गएका छन्, पहाडका मानिस मधेस हरेका छन्, मधेसका मानिस सहर गएका छन्, सहरका मान्छे बाहिर गएका छन्। यस्तो अवस्थामा ती बाहिर गएका मानिसहरूलाई देशसँग कसरी जोड्ने होला? सल्यानबाट मात्रै यति धेरै मानिसहरू बाहिर गएका छन्। मैले यसो तथ्याङ्क हेरेको थिएँ, सल्यानको अझ औपचारिक तथ्याङ्क गयो, अनौपचारिक हेऱ्यो भने त कति होला? तपाईँहरूको यो वर्ष मात्रै करिब 17,000 मान्छे बाहिर काम गर्न गएका छन्। 17,000 मान्छे मध्ये 48% मान्छे भारत काम गर्न गएका छन्, बाँकी मान्छे खाडी, मलेसिया, कोरिया लगायत ठाउँमा काम गर्न गएका छन्। ती काम गर्न गएका मान्छे अब फर्केर सल्यान आउँदैन, ती कहाँ जान्छन्? अब ती दाङ जान्छन्, अलिकति कोही दाङ जान्छन्, कोही नेपालगञ्ज जान्छन्, कोही भैरवा जान्छन्, अलिक सक्ने भयो भने काठमाडौँ जान्छन्। मानिस यहाँबाट काम गर्न गए, बाहिर गए, ती काम गर्न बाहिर गएका मानिसलाई काम गर्न गए भनेर रुवावासी गरेर होइन, ती काम गर्न गएका मानिसलाई सल्यानमा कसरी अडाउने होला, सल्यानमा कसरी फिर्ता ल्याउने होला? किनकि त्यो यहाँबाट गएको बाहिर गएको मान्छेले पैसा कमाएको छ, दाम कमाएको छ। दाम नहुने बेलासम्म सल्यान बस्ने, दाम भएपछि सल्यान छोडेर जाने, दाम भएपछि पनि सल्यानमा कसरी अडाउने हो, कसरी राख्ने हो, यो चिन्तन गर्नुपर्ने होला नि त। यो चिन्तन कसले गर्ने होला? यो चिन्तन कांग्रेसले गर्ने हो। मैले गर्ने गर्ने मात्र भनेको होइन, गरेर आएर भनेको। तपाईँ पार्टीका साथीहरू अहिले कांग्रेसको केन्द्रीय कार्यालय आउनुभयो भने तपाईँ केन्द्रीय कार्यालयमा देख्नुहुन्छ, केन्द्रीय कार्यालयमा कोही साथीहरू साना साना उद्यमीहरूलाई कसरी जोगाउने होला भनेर छलफल गरेर राख्नु भएको छ। केन्द्रीय साथीमा कोही साथीहरू साना किसानलाई कसरी जोगाउने होला छलफल गरेर राख्नु भएको छ। केन्द्रीय कार्यालयमा कोही साथीहरू किन हाम्रो सडक समयमा बन्दैन भनेर छलफल गरेर राख्नु भएको छ। केन्द्रीय कार्यालयमा कोही साथीहरू अब विश्वप्रकाश र म केही दिन पछाडि हामी एउटा राष्ट्रव्यापी अभियान चलाउँदैछौँ कि नेपाली केटाकेटीहरूलाई नेपालभित्रै मनज्ञ पैसा कमाउन सक्ने कसरी बनाउने होला, रोजगारी कहाँ खोज्ने होला भनेर एउटा राष्ट्रव्यापी बहस चलाउने कुराको तयारी गर्दैछौँ। एक हप्तापछि त्यो बहस सुरु गर्दैछौँ। हामी त्यस्तै बहस प्रदेशमा पनि होस् भन्ने चाहन्छौँ, हामी त्यस्तै बहस सल्यानमा पनि होस् भन्ने चाहन्छौँ। अब नेपाली कांग्रेस पार्टीलाई अरूले के भन्छ भन्नेतिर जाने होइन। देशको समस्या छ, समस्याको समाधान छ, त्यो समस्याको समाधान खोज्ने काम हामीले गर्ने हो, हामीले खोज्ने हो भन्ने ढङ्गबाट पार्टीको साथीहरूले छलफल गर्नुपर्नेछ। मेरो पार्टीका सन्दर्भमा मेरो अन्तिम कुरा, हामीले हाम्रा बहसहरूलाई पनि सुसूचित गर्नुपर्नेछ। हेर्नुहोस् त, मैले कुनै पूर्व राजाको बारेमा अथवा कुनै पार्टीको बारेमा मेरो कुनै पनि व्यक्तिगत टिप्पणी छैन। गणतन्त्र नेपाल हो, सबै स्वतन्त्र हुनुहुन्छ, आफ्नो मत राख्न, आफ्नो विचार राख्न। तर छलफलमा बहसमा आएका विचारहरूलाई नेपाली कांग्रेसको साथीहरूले चिर्न सक्नु भएन भने, यसलाई प्रश्न गर्न सक्नु भएन भने हेर्नुहोस्, कहिले कुनै एउटा सहकारी ठगले आएर पनि ललकार दिन्छ, कहिले कुनै अर्को चटेकैले आएर ललकार दिन्छ, कहिले कुनै हिजोको मण्डलीले आएर ललकार दिन्छ। नेपालमा 30 वर्षमा पञ्चायत शासन चल्दै गर्दा तपाईँको जिल्लाको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, 30 वर्ष पञ्चायत चल्दै गर्दा त्यो पञ्चायतको 30 वर्ष, ल 17 सालदेखि 46 सालसम्मको 30 वर्ष, 46 सालदेखि 81 सालसम्मको 30 वर्ष, यो 30 वर्षमा अनेकन कुरा भए। अघि मैले भने माओवादीले अनावश्यक द्वन्द्व थोपर दियो, हाम्रो पार्टीहरू झगडा गऱ्यौँ, ल्यावत कुराहरू भए। तर यो 30 वर्ष र पञ्चायतको 30 वर्ष तुलना गरौँ ल, यो सबैको बिचमा पनि छेउ पुच्छर कसैले तुलना गर्न सक्छ? कहीँ एउटा तपाईँ विद्यालयको तुलना गर्नुहुन्छ, तपाईँ अस्पतालको तुलना गर्नुहुन्छ, तपाईँ आम्दानीको तुलना गर्नुहुन्छ, पूर्वाधारको तुलना गर्नुहुन्छ, के को तुलना गर्नुहुन्छ? त्यो बेलामा मान्छे कति वर्ष बाँच्थ्यो, अहिले कति वर्ष बाँच्छ, कुन चाहिँ विषयको तुलना गर्ने? कुनै पनि विषयको तुलना हुँदैन। तर त्यो तुलना नहुने कुरामा म हिजोको मण्डलीय साथीहरूले अहिले आएर म भविष्यमा यस्तो गर्छु भनेर आउनुभयो भने मेरो उहाँहरूप्रति के पनि भन्नु छैन। तर नेपाल हिजो स्वर्ग थियो, यो कांग्रेसले आएर गएको यो 30 वर्षमा नर्क बनायो भन्दै गर्दा कांग्रेसको साथीहरू सबैजना टुवा परेर बस्नुहुन्छ, बोल्नु पर्दैन, प्रतिवाद गर्नु पर्दैन। एउटा माओवादीको आउँछ, मञ्चमा आउँछ, आज पनि पढिरहेको थियो बसेर आएर। नेपाली कांग्रेसका मानिसहरूले कांग्रेसका साथीहरूको बारेमा यो कांग्रेस आएर यो गर्यो त्यो गर्यो भन्नुहुन्छ। अस्ति 5 महिना अगाडिसम्म माओवादीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? अस्ति भर्खर होइन प्रचण्ड प्रधानमन्त्री हुनुभएको, कति भयो? 4-5 महिना भयो होइन? त्यो पनि प्रचण्डको आफ्नै उपद्रवको कारणले गर्दा सरकार गएको होइन, हामी हटाउन गएको। उपद्रव गरेको छ, चकचक गरेको छ, कहिले यता गएको छ, कहिले उता गरेको छ, भुत्रुको उफ्रेको छ, भुत्रुको उफ्रेको छ, यता बनाउँछ उता बनाउँछ, हालेको छ। यहाँ कोही माओवादीको साथीले टोल गाउँमा आएर कांग्रेसको साथीलाई भन्न आउनु तपाईँले प्रतिवाद गर्नु पर्दैन, तपाईँ मैले बोल्नु पर्दैन, भन्नु पर्दैन। हाम्रो राजनीतिक इमान्दारी त होइन। त्यस कारणले गर्दा म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कसैलाई गाली गर्नु पर्दैन, आलोचना गर्नु पर्दैन। हाम्रो कोही दुश्मन छैन। हेर्नुहोस्, हामी प्रतिस्पर्धा गर्छौँ। हाम्रो दुश्मनी भनेको कोसँग छ? गरिबीसँग छ, बेरोजगारीसँग छ। अबको 10 वर्षमा गरिबी हटाउने हो, अबको 10 वर्षमा बेरोजगारी घटाउने हो। यहाँ हो हाम्रो लडाइँ, हाम्रो कोहीसँग छैन। तर जब नेपाली कांग्रेस पार्टीलाई, आम पार्टीको नेतृत्व पार्टीलाई अनावश्यक कुरामा अभियोग लाग्छ, लान्छना लाग्छ भने र पार्टीको प्रतिष्ठामाथि, सिङ्गो कांग्रेसमाथि आक्रमण हुन्छ भने त्यो बेलामा कांग्रेसको साथीहरूले, मेरो आग्रह छ तपाईँलाई कहिले कहिले कोहीसँग पार्टी सभापतिसँग रिस उठेको होला, जिल्लाको सभापतिसँग होला, मसँग रिस उठेको होला, मेयरसँग होला, पालिकाको अध्यक्षसँग होला, यहाँको मन्त्रीसँग होला, बन्द कोठाभित्र आएर तपाईँले मलाई तपाईँको रिस पोख्ने तपाईँको हक छ, पोख्नुहोस्, बाहिर पनि पोख्नुहोस्। तर कांग्रेसको नेतामाथि गरेका कुराहरूमा पोख्नुहोस्, ठिक छ। कांग्रेसको नेतालाई तपाईँले प्रश्न गर्ने तपाईँको हक छ। हामी कुनै बाको पार्टी होइन जसले प्रश्न गर्छ निकालिदिने पार्टी होइन। हामी सबै बराबर हैसियत भएको पार्टी हो। तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, आलोचना गर्न पाउनुहुन्छ। तर जब तपाईँ र मेरो घर, तपाईँ र मेरो आस्था, तपाईँ र मेरो मन्दिर नेपाली कांग्रेस माथि अनावश्यक लान्छना लगाउँदै गर्दा पनि तपाईँ नेताको रिसको कारणले गर्दा त्यसको प्रतिवाद गर्न जानुहुन्न भने त्यो बेलामा चाहिँ तपाईँको आस्थामाथि कसैले प्रश्न गर्न सक्छ। मेरो तपाईँलाई यहाँनिर आग्रह हो र मेरो पार्टीको साथीहरूलाई पनि आग्रह हो, मञ्चमा बस्नुभएको साथीलाई पनि, तल बस्नुभएको साथीहरूलाई पनि, पार्टीभित्रको छलफल पनि सौहार्दपूर्ण वातावरणमा गरौँ। हाम्रो पार्टीमा अधिवेशन हुन्छ, हाम्रो पार्टीमा प्रतिस्पर्धा हुन्छ, चुनाव हुन्छ, हामी चुनाव लड्छौँ, एकअर्कासँग प्रतिस्पर्धा गर्छौँ, जिम्मेवारीमा आउँछ, नियमित प्रक्रिया छ। अब केही समयपछि हामी अधिवेशन गर्छौँ। म केही दिनदेखि के सुनिरहेको छु मञ्चहरूमा, पार्टीको मञ्चहरूमा, पार्टीको जिम्मेवार नेताहरूबाट कि नेपाली कांग्रेस पार्टीको अधिवेशन हुँदैन, 2084 को निर्वाचनपछि हुन्छ, पार्टीको नेताहरूलाई खबरदारी गर्नु पर्यो। म नेताहरूलाई एकदम विनम्रतापूर्वक ठुलो नेतालाई पनि आग्रह गर्छु, सानसानो नेतालाई पनि आग्रह गर्छु, यो अनावश्यक कुरा गरेर पार्टीको साथीहरूलाई भ्रमित गर्ने काम नगरौँ। नेपाली कांग्रेसको इतिहासमा पहिलो पटक, कांग्रेसको इतिहासमा पहिलो पटक अधिवेशनको तिथि मिति घोषणा नभइकन पहिलो पटक क्रियाशील सदस्यता नवीकरण गर्ने काम, नयाँ क्रियाशील सदस्यता बाँड्ने काम भएको छ। सल्यान जिल्लाको सबै साथीहरूलाई धन्यवाद छ। तपाईहरुले करिब करिब 80-90% क्रियाशीलको रिन्यू गर्ने काम सक्नुभएको छ। तपाईहरुले नयाँ क्रियाशील वितरण सुरु गर्नुभएको छ। केही समयपछि नयाँ क्रियाशील हुन्छ। म त पार्टीको नेताहरूलाई आग्रह गर्छु, हेर्नुहोस्, म केही समयपछि सार्वजनिक गर्छु। 165 निर्वाचन क्षेत्र छ। जुन नेताले सबैभन्दा बढी चर्को स्वरमा बोल्नु भएको छ त्यो नेताको निर्वाचन क्षेत्रमा सबैभन्दा कम रिन्यू भएको छ कांग्रेसको क्रियाशील सदस्य। त्यसले हामीले सबैभन्दा पहिला आफ्नो काम गरौँ न। चैत महिनाभित्रमा पार्टीको क्रियाशील सदस्यताको नवीकरण गर्ने काम सक्ने भनेपछि सकौँ, त्यसपछि हामी विधानको काम गर्छौँ, त्यसपछि हामी अधिवेशन प्रारम्भ गर्छौँ। 2084 को चुनावपछि अधिवेशन गर्ने कसले भनेको छ? न नेपालको संविधानले गर्न पाइन्छ, न नेपालको कानुनले गर्न पाइन्छ, न पार्टीको विधानले गर्न पाइन्छ। हामी बकैदासँग समयभित्र आफ्नो अधिवेशन गर्ने काम सक्छौँ। यो अधिवेशनको कुरालाई यति धेरै ठुलो कुरा नबनाऊ। हेर्नुहोस्, यो बेलामा कांग्रेसको ध्यान, कांग्रेसको मन अधिवेशन गर्ने कुरातिर मात्र लगाएर हुँदैन। त्यो त हाम्रो निजी कुरा हो, पार्टीभित्रको कुराहरू। आम देश र जनताको यत्रो ठुलो विषयमा जिम्मा लिएर आएको पार्टीको हाम्रो समय, हाम्रो ऊर्जा त्यहाँभित्र गएर मात्र गरेर हुँदैन। दोस्रो कुरा, सरकार र पार्टीको सम्बन्ध। अहिले नेपाली कांग्रेस पार्टीले माथिपट्टि जो सरकारमा जानुभएको साथीहरू जानुभएको छ, ती साथीहरूलाई खबरदारी पनि गरिरहेको छ, ती साथीहरूलाई मद्दत पनि गरिरहेको छ। म प्रदेशमा पनि पक्कै यो कुरा भएको छ, मैले त्यो महसुस पनि गरेको छु, अरू थप होस्। म गाउँ तहमा पनि कुरा गर्न चाहन्छु। पार्टीबाट जितेर जानुभएको साथीहरूलाई कहिलेकाहीँ के लाग्छ, म पार्टीको साथीहरूको कारणले गर्दा जितेको होइन, म त आफ्नो कारणले गर्दा जितेको भने जस्तो लाग्छ, अनि मै हो भने जस्तो लाग्छ। पार्टीमा निर्वाचित हुनुभएको जनप्रतिनिधिले पनि बुझ्नुपर्छ, तपाईँको सबैभन्दा ठुलो सहयोगी भनेको पार्टीको साथीहरू नै हो। तर पार्टीको साथीले पनि बुझ्नुपर्छ, जनप्रतिनिधिहरूका पनि सीमा हुन्छन्, बाध्यता हुन्छन्, स्रोत र साधनको अत्यन्त ठुलो दबाब छ। जनप्रतिनिधि भइसकेपछि सबैको हुनुपर्छ, म कांग्रेसको मात्र हुन्छु भनेर पाइँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले भनेका छौँ, सरकार र पार्टीको बीचमा समन्वय गर्न प्रत्येक तहमा संयन्त्र बनाउने म पार्टी सभापति जिल्ला सम्मेलनमा आग्रह गर्छु। 10वटा यहाँभित्र पालिका छ, 5वटामा हामीहरू निर्वाचित भएका छौँ। काहीँ हामी मेयर छौँ, काहीँ अध्यक्ष, काहीँ उपमेयर, उपाध्यक्ष। उपमेयर मेयर नभएको ठाउँमा पनि काहीँ हामी वडाध्यक्ष छौँ। त्यस कारणले गर्दा संयन्त्र बनाएर सल्यानको प्रत्येक पालिकामा अबको 2 वर्ष 3 वर्ष अब आउने काम गर्ने क्रममा कम्तीमा पनि 2 वर्ष 3 वर्ष गर्नुपर्छ। त्यसको सुरुवात यो आर्थिक वर्षमा 2082 सालको बजेट बनाउने बेलामा कांग्रेसको साथी जितेका साथीहरू एक ठाउँ बसेर पार्टीको घोषणापत्र पल्टाएर गएको 2, 2.5, 3 वर्षमा केही गल्ती कमजोरी भएको छ भने पनि त्यसलाई समीक्षा गरेर सबै पार्टीको साथीहरूको पनि मन जितेर सबै पार्टीको साथीले पनि हो भन्ने बनाएर साथीहरूको बीचमा छलफल गरेर तपाईहरुले कार्यक्रम गर्नुपर्नेछ। म यसका निम्ति सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा भनेको, त्यस पछाडिको कुरा भनेको हामीले पार्टीभित्रको सुधारको बहस गरौँ। पार्टीभित्र असाध्यै गुट आयो, असाध्यै उपगुट भयो भन्ने कुराको बारेमा हामी सबैले चिन्ता व्यक्त गरेका छौँ। त्यो मलाई पनि महसुस भएको छ। म नेपाली कांग्रेस पार्टीको महामन्त्री छु। म महामन्त्री हुँदै गर्दा सिङ्गो पार्टीको हुन चाहन्छु, किनकि मेरो जिम्मेवारी पनि त्यही हो। तर म हिजो पार्टीमा अधिवेशन लड्दै गर्दा, निर्वाचन लड्दै गर्दाखेरि कहीँ कुनै समूहसँग जोडेर लडेको हुन्छ, जिल्लामा पनि त्यही, वडामा पनि त्यही हो। यो कारणले गर्दा हामी सिङ्गो पार्टीको बन्ने प्रयासमा काहीँ न काहीँ हाम्रा समस्याहरू हुँदो रहेछ। पार्टीभित्र हामीले चाहँदा नचाहँदै गर्दाखेरि पनि गुटबन्दी आउने अवस्था बन्दो रहेछ। यसलाई कसरी हटाउने हो त? यो पनि कसैलाई दोष नदिइहेर्नुहोस्, यो नयाँ कुरा पनि होइन, वर्षौंदेखि भएको छ, तर यो रोग जस्तो भएको छ, यसबाट बाहिर निकाल्नुपर्छ। यो बाहिर निकाल्नुको लागि अघि अमरसिंह पुनले एउटा विषय उठाउनु भएको छ, यो विषयमा छलफल गरौँ भन्ने मेरो आग्रह छ। नेपाली कांग्रेसको अहिले 8,66,000 क्रियाशील सदस्य छ। तपाईँहरू नवीकरण गर्दै हुनुहुन्छ। नवीकरण गर्दै गर्दा कोही नक्कली क्रियाशील छ भने नगर्नुहोस्, हटाइदिनुहोस्। त्यो अर्काले पैसा तिरेर बनाएको क्रियाशील सदस्य चाहिँदैन। जो साथीहरू क्रियाशील बन्दिन भन्नुहुन्छ घटेर केही हुन्न, छोडिदिनुहोस्। कांग्रेसको क्रियाशील त्यति धेरै सस्तो, कसैले के भन्छ सदस्य सङ्ख्या घट्छ भने चिन्ता नगर्नुहोस्। क्रियाशील सदस्य कति त्यो जो छ रिन्यू गरौँ। नयाँ बनाउनु पर्ने बारेमा उदार भएर बनाऊ। ल कति पुग्ला, ल सबै जोड्दै गर्दाखेरि यसपालिको अधिवेशनमा 11 लाख 12 लाख होला। त्यो 11 लाख 12 लाख कांग्रेसको क्रियाशील 13 लाख होला, 14 लाख होला। ल त 14 लाख भएको मानौँ। 14 लाख नेपाली कांग्रेसको क्रियाशील सदस्यले एक दिन बिहानै उनीहरू उठ्छन्, घर छेउको चुनावको मतदान केन्द्रमा जान्छन् र बुथको प्रतिनिधिलाई भोट हाल्छन्। त्यो 12 लाख मान्छेले बुथको प्रतिनिधिलाई भोट हाल्छ, त्यो प्रतिनिधिले त्योभन्दा माथिको प्रतिनिधिलाई भोट हाल्छ, अनि महाधिवेशन प्रतिनिधि हुँदै हुँदै गएर कांग्रेसको महाधिवेशन हुन्छ। यदि कांग्रेसको 12 लाख 14 लाख मान्छे घर छेउको मतदान केन्द्रमा निस्किन्छ र भोट हाल्छ हाल्छ भने किन प्रतिनिधिलाई भोट हाल्ने, किन बहस नगर्ने? ल अब नेपाली कांग्रेसको विधान संशोधन गरेर कांग्रेसको सभापति महाधिवेशन प्रतिनिधि छानिएका मानिसले होइन, देशभरिको क्रियाशील सदस्यले भोट हालेर त्यसबाट छानिने भनेर आउँ, कांग्रेसभित्रको गुट त्यही दिनबाट समाप्त हुन्छ। कसले आँट गर्छ गुट बनाउने? कसले आँट गर्छ गुट बनाउने? जसले गुट बनाउँछ त्यो गयो। कांग्रेसभरिका देशभरिका 10 लाख 12 लाख मान्छेले रुचाएको मान्छे पार्टीको सभापति बन्ने भन्ने कुराले एकैपट्टि पार्टीभित्र नयाँ बहस लिएर आउँछ, नयाँ पार्टीभित्रका नयाँ व्यवहार लिएर आउँछ, नयाँ प्रवृत्ति लिएर आउँछ, नयाँ पात्रहरू लिएर आउँछ। किनकि मैले गुट बनाएँ, म एकजनाको मात्र हुन खोजेँ, मैले पार्टीभित्र ती जुन खालको सङ्कीर्ण राजनीति गरेँ भने म सकिएँ। जो सबैको हुन खोज्छ, जसले सबैको लागि प्रयास गर्छ, गाउँमा होला, वडामा होला, क्षेत्रमा होला, जिल्लामा होला, तिनै साथीहरूले जिम्मा पाउने अवस्था बन्छ। पार्टीभित्रको गुटको यो महारोग सधैँको लागि समाप्त भएर जान्छ। मैले यो केवल छलफलका निम्ति यसरी छलफल गर्न सकिन्छ, विषयवस्तुमाथि मजाले बसेर छलफल गर्न सकिन्छ। सधैँभरि आरोप प्रत्यारोप मात्रै गर्नुपर्छ भन्ने छैन, बहस गरौँ, छलफल गरौँ, यसरी जानुपर्छ भन्ने लाग्छ। सल्यानका पार्टीका साथीहरू, तपाईँहरूलाई हिजो हामीले अरू पार्टीको चुनाव चिन्हमा मतदान गर्न लगायौँ, त्यो प्रिय निर्णय थिएन, त्यो एउटा अप्रिय निर्णय थियो, तर एउटा बाध्यताको बिचमा हामीले त्यो निर्णय गऱ्यौँ। म पार्टीका साथीहरूलाई पार्टीले गरेको बाध्यताको बिचमा गरेको त्यो निर्णयलाई पनि सम्मान गरेर तपाईँले हिजो जसरी फरक माओवादी पार्टीको, समाजवादी पार्टीको साथीलाई यहाँबाट निर्वाचित गराएर पठाउनु भयो, म तपाईँले कष्ट सहेर पनि तपाईँले पार्टीको निर्णयलाई गर्नुभएको सम्मानप्रति फेरि एकपटक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी चाहन्थ्यौँ हिजो हामीले फरक मत हालेको ती साथीहरूकै सँगको हाम्रो गठबन्धन रहिराखोस् भन्ने हामी चाहन्थ्यौँ। हाम्रो कारणले गर्दा गठबन्धन तलमाथि भएको होइन। समाजवादी पार्टीको प्रकाशवाला यहाँ आउनुभयो भने सोध्नुभयो हुन्छ, कांग्रेसको कारणले गर्दा गठबन्धन तलमाथि भएको होइन। माओवादी पार्टीको कोइरालाजी होइन, कोइरालाजी यहाँ आउनुभयो भने उहाँलाई राम्रोसँग सोध्नुभयो हुन्छ। र उहाँलाई सोध्ने मात्र होइन, उहाँहरूलाई एउटा कुरा यो पनि स्मरण पनि गराउनु पर्ने हुन्छ, कांग्रेसको मत नपाउनु भएको भए न माओवादी न समाजवादी कसैले पनि न कोही माथिको संसदमा तलको संसदमा जाने हैसियत कसैको थिएन भन्ने कुरा पनि आवश्यकता पर्दा सम्झाउनु पर्ने हुन्छ। मैले आएर सुनेको छु, यहाँ आइसकेपछि यहाँबाट निर्वाचित भएर जानुभएको प्रदेशको सांसदले यहाँ कतिपय निर्णयहरू गर्ने सन्दर्भमा यहाँभित्रको विधि विधान, यहाँभित्रका कतिपय स्थानीय सरकारका निर्णयहरूलाई मिचेर निर्णय गरेको बारेमा साथीहरूले यहाँ आएर भन्नुभएको छ, यसका बारेमा थप जानकारी म लिन्छु नै। खालि मैले ध्यानाकर्षण मात्र गराउन खोजेको, तपाईँको ठाउँमा आएर म कुनै अप्रिय कुरा बोल्न चाहन्न। तर यति हो कि नेपाली कांग्रेस पार्टी सबैसँग मिलेर काम गर्न चाहन्छ, तर सबैसँग मिलेर काम गर्ने चाहने कुरालाई कसैले कांग्रेसको कमजोरी नठानोस्, कसैले पनि कांग्रेसको कमजोरी नठानोस्। हामी लडेर आएको, हामी जुधेर आएको, हामी भुइँमा पटक पटक लडेर उठेर फोहोर टकटकाएर फेरि जुरुक्क उठेर हामीलाई जसले हल्लाउने प्रयास गरेको छ, हामी हल्लाउनेलाई त्यसलाई ढालेर फेरि अगाडि बढेर आएको नेपाली कांग्रेस पार्टी त्यो शक्ति हो भन्ने कुरा हामीसँग प्रतिस्पर्धा गर्ने साथीहरूले राम्रोसँग यसको हेक्का राख्नुपर्छ। हामी कसैलाई जिस्काउन जान्नौँ, हामी कसैलाई चलाउन जान्नौँ, तर हामीलाई जिस्काउने चेष्टा पनि कसैले नगरोस्, हामीलाई चलाउने चेष्टा पनि कसैले नगरोस्। म पार्टीको साथीहरूलाई यही कुरामा आग्रह गर्छु, जो साथी सङ्गठनको जिम्मेवारीमा हुनुहुन्छ सङ्गठनको काम गर्नुहोस्, जो साथी पार्टीको अरू जिम्मेवारीमा हुनुहुन्छ उसले त्यो काम गर्नुहोस्, जो साथी वडाको जिम्मेवारीमा हुनुहुन्छ वडाको काम गर्नुहोस्। छोड्नुहोस् 2084, यो मिसन 84 85 छोड्नुहोस्। अहिलेको हाम्रो मिसन भनेको मिसन गुणस्तरीय शिक्षा हाम्रो मिसन हो, मिसन स्वास्थ्य बिमा हाम्रो मिसन हो, मिसन रोजगारी हाम्रो मिसन हो, मिसन राप्ती राजमार्ग यो 3 वर्षमा बनाएर छाड्ने हाम्रो मिसन हो। यसरी सोच्ने होला नि त कांग्रेसले, खोज्ने होला, नभए स्रोत छैन भने माग, स्रोत छैन भने जुटाउने होला, बाहिरबाट लगानीकर्ता ल्याउने होला, यहाँको ल्याउने होला, कहीँ न कहीँबाट जोहो गर्ने होला। यो होला नि त कांग्रेसको मिसन। यी मिसनहरू सही ढङ्गले पुरा गरौँ। यति मिसनहरू सही ढङ्गले पुरा गऱ्यौँ भने हेर्नुहोस्, माओवादीले काटेर नसकेको कांग्रेस, राजाले थुनेर नसकेको कांग्रेस यो अप्ठ्यारोको बीचबाट फेरि आउँछ। 3 वर्ष राम्रोसँग सरकारमा बस्ने साथीहरूले सरकार चलाउँ। म बाहिर तल सङ्गठनमा काम गर्ने साथीहरूलाई मेरो आग्रह छ, सङ्गठनको काम राम्रोसँग गरौँ र नकारात्मकतालाई चिर्ने काम गरौँ। बेलुका तपाईँले बेलुका गएर देश बिग्रियो, देश गयो, सकियो, गयो, खत्तम भयो भनेर भन्नेलाई हो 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 भनेर भन्नुभयो भने तपाईँले कहीँबाट पनि नेपाली कांग्रेस पार्टीलाई, नेपाली कांग्रेस पार्टीको मिसनलाई मद्दत गर्नुभएको ठहरिन्न। त्यसैले म अन्त्यमा यही कुरा आग्रह गर्न चाहन्छु, सल्यानको जिल्ला सम्मेलन अभूतपूर्व रूपमा सफल भएको छ। यत्रो पालिकाहरू तपाईँले जिताउनु भएको छ, यत्रो निर्वाचनमा सफलता प्राप्त गर्नुभएको छ, साथीहरूले दुःख मेहनत गर्नुभएको छ। सबैलाई सम्मान प्रकट गर्दै कांग्रेसको महामन्त्रीको रूपमा तपाईँलाई विश्वास दिलाउन चाहन्छु, पार्टीको अधिवेशन लगायतका विषयहरूको बारेमा पनि कोही साथी पनि कुनै दुविधा अलमलमा नरहनु होला, सरकारको बारेमा पनि अलमलमा नरहनु होला। यत्रो देश र जनताले भरोसा गरेर दिएको जिम्मालाई हामी पुरा गर्छौँ, संविधानलाई पनि जोगाउँछौँ, व्यवस्थालाई पनि जोगाउँछौँ, अवस्थालाई पनि बदल्छौँ। यो व्यवस्था जोगाएर अवस्था बदल्ने हैसियत नेपाली कांग्रेसले राख्छ, राख्नुपर्छ। देशभरिको नेपाली कांग्रेस पार्टीको साथीहरूको शक्तिबाट पार्टीले यो जिम्मेवारी निर्वाह गर्छ भन्ने विश्वास राख्दै गाउँ गाउँबाट आउनुभएको साथीहरूलाई यत्रो अबेरसम्म बस्नुभयो, तपाईँको ठाउँमा फर्केर गएर भोलिदेखि फेरि पार्टीको काममा तपाईँहरू जुट्नुहुन्छ। तपाईँहरूप्रति फेरि एकपल्ट हृदयबाट सम्मान प्रकट गर्दै सल्यानको पार्टीको साथीहरूको बीचमा पनि हार्दिक एकता कायम गरेर मेरो तेरो यो त्यो कसैले केही नभनिकन सब साथीहरूको बीचमा हार्दिक एकता कायम राखेर अगाडि बढ्नका लागि अपिल गर्दै यो जिल्ला अधिवेशन यत्रो भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा नेपाली कांग्रेस पार्टी केन्द्रको तर्फबाटै तपाईँहरूलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। नेपाली कांग्रेसका।